बाध्यता र अवस्थाले कान्छीका भाइ परदेश जाँदै गर्दा बाटोमा पूर्व प्रेमीको याद किन बारम्बार आइरहेको थियो? अब कान्छीका भाइ परदेश गइसकेपछि के अब सोफिया फेरि कान्छीका भाइलाई नै कुरेर बस्लिन् त? यता सलिनाले सागरको सरसँग बिहे गर्ने योजना र उनले कस्तो योजना बुनिरहेकी छिन् भन्ने बारेमा आजको कान्छी सिरियलमा के हुँदैछ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। कान्छीका भाइलाई घरको अवस्था र बाध्यता र गरिबीको कारणले गर्दा स्वदेश छोडेर उनी विदेश जाँदै गर्दा काठमाडौँमा उनले पूर्व प्रेमीलाई देख्नुको कारण भने पूर्व प्रेमीले उनलाई धेरै दुःख दिएको कारणले उनले फेरि त्यही पूर्व प्रेमी आएर मेरो अहिलेको सोफियासँग राम्रो सम्बन्ध हुँदाहुँदै पनि कहीँ छुट्याएर फेरि नराम्रो गर्ने हो कि भन्ने दिमागमा कान्छीको भाइको याद खेलिरहेकोले पूर्व प्रेमीलाई कान्छीका भाइले देखिरहेका हुन्। कान्छीका भाइले आफूले मन पराएको सोफियासँग बिहे गरिसकेपछि अब आफ्नो जिन्दगी बनाउनको लागि पैसा कमाएर आफ्नो भविष्यलाई राम्रो तरिकाले चलाउनको लागि कान्छीका भाइ परदेश गए पनि यता कान्छीका दाईको भने अर्को डम्बरीसँग बिहे गर्ने कुरा उनको भने अलिकति असम्भव देखिसकेको छ। किनकि डम्बरीले अब म तपाईसँग बिहे गर्दिन भनेर कान्छीका दाईसँग बताइसकेकी छिन्। कान्छीका दाईले डम्बरीसँग हतारिएर एकदमै छिटो बिहे गरौँला जस्तो गरेको कारणले पनि डम्बरीले अहिले नमानेको हुनुपर्ने धेरै शङ्का गर्न सकिन्छ। दर्शकबिन, कान्छीका दाईले केही समय कुरेर डम्बरीले पनि भनिरहेकी थिइन् कि म घरमा सल्लाह गर्छु र अनि यो बारेमा कुरा गरौँला भनेर, तर कान्छीका दाईले हतारिएर यस्तो कुरा गर्दाखेरि डम्बरीले अहिले बिहे गर्दिन भनेर जवाब दिएकी हुन्। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, कान्छीका दाई र डम्बरीको बिहे भयो भने राम्रो हुन्छ या त राम्रो हुँदैन? तपाईहरूलाई के लाग्छ? कमेन्ट बक्समा राम्रो लाग्छ भने राम्रो लाग्छ भनेर लेखिदिनु होला र राम्रो लाग्दैन भने राम्रो हुँदैन भनेर लेखिदिनु होला। यता सलिनाले सागरको सरसँग माया गाँसेर सागरको सरसँग बिहे गरेर कान्छी र सागरलाई पछि दुःख दिने नियत हामीले थाहा पाइसकेका छौँ भने सलिनाले सागरको आमासँग भेट गर्दा कान्छीलाई हामीले मिलेर फेरि दुःख दिनुपर्छ भन्ने कुरा सलिनाले सागरको आमालाई भन्दा सागरको आमाले अब आइन्दा मेरो बुहारी कान्छीलाई तैँले यस्तो नियतले फेरि दुःख दिस् र मेरो छोरो बुहारीलाई यसरी दुःख पहिलाको जसरी दिस् भने मेरो हातबाट त कहिले पनि बाँच्दिनस् भनेर सागरको आमाले सलिनालाई भनिसकेकी छिन्। यो हेर्दा सागरको आमा पहिलाको भन्दा अहिले धेरै परिवर्तन भएर अब सागर र कान्छीलाई धेरै माया गर्छिन् भन्ने हामीहरूलाई लागिरहेको छ। कि सागरको आमा साँच्चीकै परिवर्तन भएकी हुन्, सागरकी आमा सुध्रेकी हुन्? अब आउने दिनहरूमा हामीले पक्कै पनि थाहा पाउनेछौँ। अब सागरको आमा पहिलाको जस्तो हुँदिनन्, किनकि सागरको आमाले पहिला कान्छीलाई धेरै हेला गरेको कारणले सागरले थाहा पाएर आफ्नो आमालाई हेला गरेर आफ्नो आमालाई हेर्न पनि छोडेका थिए सागरले। यसरी सागरको आमा एक्लै गाउँमा बस्नुपर्ने अवस्था पनि आएको थियो र उनलाई गाउँलेहरूले पनि धेरै हेला गरेको कारणले कान्छीलाई यति हेला गरेर सागरको आमाले आफैले दुःख पाएको थाहा पाइसकेपछि सागरको आमा अबदेखि म कान्छीलाई कहिले पनि हेला गर्दिनँ र मेरो छोरा बुहारीको नराम्रो कुरामा म गर्दिनँ र कसैको कुरामा पनि लाग्दिनँ भनेर सागरको आमा अहिले सुध्रिएको देखिएको छ। दर्शकबिन, पक्कै पनि यो देख्दा हामीलाई पनि धेरै खुसी लागिरहेको छ। कान्छीलाई धेरै दुःख दिने सागरको आमा अहिले यति राम्रो भएर सुध्रिएको देख्दा कान्छीले अब केही न केही आफ्नो सासूबाट एउटा सहयोग पाउँछिन् र एउटा माया बस्छ र उनीहरूको घर परिवार राम्रो हुन्छ भन्ने हामीहरूलाई लागिरहेको छ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।